आज चाहिँ साथीहरू म तपाईहरुलाई फेब्रुअरी 26 5 सिफ्टमा आएको क्वेसन भन्नु गइरहेको छु। जसले यो भिडियो हेर्छ यति क्लियर गरी बुझ्नुहुन्छ कि आज चाहिँ मैले नयाँ आइडिया निकालेको छु कि फेरि यहाँबाट पनि तपाईले सुन्नुहुन्छ उहाँले के के भन्नुहुन्छ त्यो सबै सुन्नुहोस् है। त्यहाँबाट फेरि यही कुरा म तपाईलाई बुकबाट सबै देखाइदिन्छु है। ल सुन्नुहोस् उहाँले के के भन्नुहुन्छ।
मेरो हिजो नै थियो एक्जाम, तर के अरे अलि हट हट पनि थियो, धेरै गाह्रो जस्तै नै, अनि झुक्क्याउने खालको थियो कि धेरै ग्रामरै ग्रामर अनि झुक्क्याउने खालको थियो। ए मेरो 5 सिफ्टमा हो, म त बिर्सेछ क्या, मिस्टेक भएर चाहिँ 4 सिफ्टमा लेखेछन् कि, अनि मेरो 5 सिफ्टमा हो। तर त्यहाँ एक्जाम दिनेहरू 200-300 जना जति थियो, 200-300 जनामा 39 40 ल्याउने कोही पनि थिएन, 40 ल्याउने एकजना मात्रै थियो, सबै 37 38 मात्रै ल्याउने थियो अरे। लास्ट गाह्रो भएर सबैजनालाई 2-3 वटा चाहिँ धेरै नै हार्ड थियो।
हेर्नु त कति गाह्रो।
1 नम्बर चाहिँ नटवाला र बोल्टवाला थियो, अनि नट र बोल्टलाई चाहिँ एकैचोटि राखेको थियो। अनि त्यहाँ चाहिँ नट रुल फुल्दा अनि बोल्ट रुल फुल्दा अनि त्यसरी झुक्याउन लागि क्वेसन राखेको थियो। अनि 2 नम्बरमा चाहिँ सामान खरबुजाहरू चाहिँ ओसारिरहेको गाडीमा चाहिँ तानिरहेको चाहिँ चित्र देखाइरहेको थियो। अनि उनबन हादा र सित्ता लोड गर्नु भनेर चाहिँ झुक्याउनको लागि अलि राखिरहेको थियो। अनि 3 नम्बरमा चाहिँ मिचुल थियो। मिचुल चाहिँ इरासा र आशाबाट आइरहेको थियो कि, इरासा आशा, अनि नाउनसँग चाहिँ इरासा, एन्सर चाहिँ इरासा नै थियो। अनि त्यहाँदेखि चाहिँ फिनखाने थियो नुन्जी उनुन्जी नुन्जी थुन्जी नुन्जी थुन्जी। अनि क्वेसन चाहिँ यस्तो थियो, मैले चाहिँ चाबी हरायो, अब चाहिँ कहाँ गएर चाहिँ खोज्ने, अनि डट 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 ए कहाँ चाहिँ अदिए भन्छ अदिए, अनि डट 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 थियो। अनि कम्पनी चाहिँ देखेन देखेन थियो। अनि 5 नम्बर 3 नम्बर 4 नम्बरदेखि चाहिँ मलाई स्टार्ट भयो। 4 नम्बरदेखि चाहिँ त्यो याङवा फिल्मको बारेमा क्या, फिल्मको बारेमा त्यो यति गरे टाइम यति बजे यति बजे हेर्छु भन्ने खालको।
अनि हेर्नु त 21 र 22 मा हामीलाई ओरिजिनल दुप्लीवाला अथवा नर्मल लिसनिङ सोध्छ नि हैन, तर उहाँलाई चाहिँ हेर्नु न लङ प्यास लङ क्वेसन आएछ क्या सुरुमै 21 र 22 मै। अनि 39 को एकदम हार्ड थियो भन्नुभएछ।
ग्रामर त नुन्जी नुन्जी नुन ए नुन्जी अनि नुन्डे फिगियोमा थियो, अनि र्यागो हात अनि र्याम्यान फिगियोमा थियो। अनि न्यागो ग्रामर त नुन्जी नुन्जी नुन अनि न्यागो हात अनि रा ग्रामर त नुन्जी नुन्जी नुन ए नुन्जी अनि नुन्डे फिगियोमा थियो, अनि र्यागो हात अनि र्याम्यान फिगियोमा थियो, अनि न्यागो हात अनि रागो हात थियो फिगियोमा। चित्र त मलाई खासै थिएन। अनि दुईटा, एउटा खराएको थियो लिसनिङमा चित्रको, अनि एउटा घडी थियो, अनि एउटा चाहिँ ब्याङ्क कहाँ छ भनेर सोधिरहेको थियो, त्यति नै हो चित्रमा। चित्रमा त तिनवटा, लिसनिङमा तिनवटा मात्रै आएको थियो। अनि 29देखि 35 36सम्म चाहिँ, 29देखि 36सम्म चाहिँ मलाई ब्लिन्ड लिसनिङ आएको। 37 नम्बरमा चाहिँ बिमाबाट सोधेको थियो लिसनिङ, बिमाबाट त्यो केटा चाहिँ त्यो बिमाबाट हो, बिमाबाट नै हो साङ्गी त्यो पोएम बिमाको बारेमा 60 च्याप्टरबाट नै सोधिरहेको थियो। अनि 38को चाहिँ आउट थियो, आउट लिसनिङ 38 29 40सम्म चाहिँ क्वेसन बाहिर आउटबाटै थियो, बुकबाट एउटा नि थिएन। अनि 20 नम्बरमा चाहिँ फोयामगुम बिमा र फोयामगुम बिमा र फोसाङगुमको कम्पेयर गरेर आएको थियो, 20 नम्बर।
आमामामा हेर्नु त, मैले तपाईहरुलाई के पनि भनेको थिएँ भने नि अस्ति 51 देखि उताको पढ्दाखेरि फ्योजिफान अनि विशेष गरी बिमाको चाहिँ अनिवार्य पढ्नु नै पर्छ है भनेको थियो। किनभने बिमा भनेको व्यवहारिक रूपमा हाम्रो लाइफमा युज हुने कुरा हो नि त। त्यही भएर व्यवहारिक रूपमा बढी जे इम्पोर्टेन्ट छ त्यो कुराहरू अलिक बढी फोकस गरेर सोध्छ अनि बिमा बढी सोध्छ। त्यही भएर बिमा चाहिँ जसरी पनि पढ्नु भनेको थिएँ। ती तीनवटा क्वेसन आएछ उहाँलाई बिमाबाट, फोहमगुम बिमा रकम, फोहम।
पोसाङगुम क्षतिपूर्ति रकम हैन।
14, 15, 16 नम्बरसम्म नि मलाई याद भएन, क्वेसन चाहिँ आउट नै थियो, बुकको थिएन। अनि त्यो कोरियाको खोइ के के को बारेमा पढ्दै नपढेको कुराहरू चाहिँ त्यहाँ व्याख्या। 18 नम्बरको क्वेसन चाहिँ कस्तो थियो भने लङ क्वेसनमा चाहिँ, अनि 20 नम्बरमा चाहिँ फोयामगुम बिमा र फोयामगुम बिमा र फोसाङगुमको। 18 नम्बरको क्वेसन चाहिँ कस्तो थियो भने लङ क्वेसनमा चाहिँ यस्तो थियो, ब्याङ्क के अरे नेपालमा कोही कोही विदेशीहरूले चाहिँ पैसा पठाउनका लागि चाहिँ सोगुम रेमिटान्स गर्नको लागि चाहिँ विदेशी श्रमिकहरूको लागि चाहिँ त्यो डिस्काउन्ट छ भनेर, डिस्काउन्ट छ, यति पर्सेन्ट डिस्काउन्ट भनेर त्यो व्याख्या गरेको थियो। अनि त्यो ठिकै सजिलो नै थियो त्यो पनि। 14, 15, 16 नम्बरसम्म नि मलाई याद भएन, क्वेसन चाहिँ आउट नै थियो, बुकको थिएन। अनि त्यो कोरियाको खोइ के के को बारेमा पढ्दै नपढेको कुराहरू चाहिँ त्यहाँ व्याख्या गरेर हालिरहेको थियो। 14देखि 15, 16सम्म 17सम्म चाहिँ आउट नै थियो क्वेसन, आउट बुकबाट थिएन, बुकबाट। 10 नम्बरमा चाहिँ याङवा फिल्मको बारेमा थियो, यति बजे फिल्म हेर्छु यो बार भनेर त्यो बक्सवालामा फिल्मको बारहरू अनि के के सबै देखाइरहेको थियो। 11 नम्बरमा चाहिँ छिरो उपचारको बारेमा थियो, बक्समै थियो, त्यो बक्समै थियो छिरो उपचारको बारेमा, यो बारमा चाहिँ उपचार पाउँछ भनेर। तर त्यो उसमा चाहिँ कन्फ्युजवाला नै थियो, एन्सरमा चाहिँ अलि कन्फ्युज बनाउँथ्यो। अनि 12मा चाहिँ फेरि कुकको बारेमा थियो क्या, त्यो कुकिङ च्यालेन्ज के कुक च्यालेन्ज के यो बारमा कार्यक्रम प्रोग्राम थियो। अनि त्यहाँभित्र चाहिँ निःशुल्क खाना पाउँछ भन्ने त्यो पनि बक्सवालामै आइरहेको थियो, बक्सवालामै दिएको थियो। अनि उसको एन्सर चाहिँ अलिक छनौट गर्नलाई अलिक गाह्रो गाह्रो नै कन्फ्युज नै बनाइदिन्थ्यो, हो कि होइन जस्तो चाहिँ बनाउँथ्यो। तर अलि धेरै नै सोच्नुपर्ने चाहिँ थियो, सोचेर चाहिँ लाउनु पर्ने थियो। 12 नम्बरमा पनि अनि त्यो एनगी बाजाको चाहिँ त्यो प्रोग्राम, बाजाको चाहिँ त्यो प्रोग्रामको बारेमा कन्सर्ट यस्तो यो ठाउँमा यति गते यो च्यालेन्ज प्रोग्राम छ भनेर चाहिँ त्यो बक्सवालामै देखाइरहेको थियो क्या। अनि मैले 5, 6 नम्बरमा चाहिँ त्यो उसको बारेमा देखाइ, ट्रेनको बारेमा चाहिँ त्यो बक्सवाला नै थियो क्या, बक्सवाला नै थियो ट्रेनको बारेमा पनि। अनि यति बजे यहाँबाट चाहिँ छुरबालाता प्रस्थान हुन्छ भनेर देखाइरहेको थियो यो बारमा। अनि त्यो नि ठिकै थियो। अनि मैले 5, 6 नम्बरमा चाहिँ त्यो उसको बारेमा देखाइ, ट्रेनको बारेमा चाहिँ त्यो बक्सवाला नै थियो क्या, बक्सवाला नै थियो ट्रेनको बारेमा पनि। अनि यति बजे यहाँबाट चाहिँ छुरबालाता प्रस्थान हुन्छ भनेर देखाइरहेको थियो यो बारमा। अनि त्यो नि ठिकै थियो।
सुनिहाल्नुभयो होला क्वेसनहरू है साथीहरू। अब हेर्नु क्वेसन बुकबाट कता कताको आएको रहेछ